एरियादेखि लिएर बुटवल।
हेलो साथीहरू, नमस्ते अनि जोरले सबैजनालाई। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु है त। आजको चाहिँ हाम्रो स्पेसल भ्लग चाहिँ मरामकोट जलपानी हुँदै हाम्रो डुम्रेसम्मको छ। अनि बाटोमा चाहिँ हामीले देखेका पुरै सिनहरू चाहिँ क्याप्चर गरेर हजुरहरूलाई देखाउन प्रयास गरेका छौँ र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हामी चाहिँ मरामकोट पुग्नको लागि चाहिँ भैरहवा टु पोखरा सिद्धार्थ हाइवे अन्तर्गत पर्ने जोरधारा भन्ने ठाउँबाट चाहिँ केही माथि 1-1.5 घन्टाको बाइकबाट चाहिँ यात्रा गरेर माथि डाँडामा पुग्नुपर्ने हुन्छ। त्यस क्रममा चाहिँ हामीले थुप्रै वन जङ्गल अनि गाउँघर, बाटोघाटो, डाँडाकाँडाहरू छिचोलेर जानुपर्ने हुन्छ। यात्रा चाहिँ त्यति सहज थिएन, त्यसको लागि चाहिँ बाटोघाटो चाहिँ अझै पुनर्निर्माण गरेर केही व्यवस्थापन गरेर जानुपर्ने देखियो। अनि त्यो डाँडामा पुगेपछि चाहिँ एकदमै मनमोहक दृश्यहरू देखिन सकिने रहेछ। त्यहाँबाट चाहिँ हामीले सिद्धार्थ हाइवे, चरचरे, जोरधारा, डुम्रे अनि थुप्रै बजारहरू, सानातिना बजारहरू देखिन सकिने रहेछ। अनि त्यहाँबाट चाहिँ बुटवलको पनि केही हिस्साहरू चाहिँ अलिअलि देखिन सकिने रहेछ।
औ, त बिचको चेनले त भाग लाग्नु है नि, त चेन चोक लाग्छ।
तलको देखिन्न, यति मात्रै।
सेल्फी जति खर्च पर्ला त। दाङमल नाङ्के।
यहाँ के दाङमले? बाकी त बाबुको चाहिँ मारामलको त। यिन बाबुको त जुमा।
जुमा? नाङ्के। अगाडि
कितिन।
जम्मै डाँडा
लामको त्यस्तो। My God, दामीले रे।
हिँड्नुहोस् ब्रो। अब सेकेन्डलाई पनि खिचौँ न, सेकेन्ड।
ऊ ढेमा खिच्नु, ऊ ढेमा नाको किटी बुढे भरे।
ल।
पहिले छाती लाग्यो। 2 वर्ष आगे ट्याप दिनु नि काट्नु। छुमले उन्न। हँ? लोस सानोले के। ल।
त्यहाँ नास्ता बनाउँदै हुनुहुन्छ। नास्ता चाहिँ मोमो चाउमिनहरू पाइन्छ अरे, अनि
कान्छ स्कार्ट
सुकुटीको माथि नि दिदीलाई
कुरकुरेहरू उसहरू पाइने रहेछ है। नर्मल चिजहरू।
ले। आले इन्न कानको लेस नि इन्न पैस नि इन्न सुकुटी चाहिँ कहाँ ले।
ए हुन्छ, ल ल ल,
दिदी स्कार्ट डोनमा यहीँ।
हुन्छ।
हत्या त बुक चाउमिन खास क्याले।
खाने अझ खाने।
ल ल खान्ले ल।
खासमा दामी हो नि है। साह्रो
याले हो त दिदी त झन् अलग त।
5K याङ चाहिँ खासमा यङ भिडियो।
यो बुटा लिएर म इस हेर न पोर्नु।
के थाहा भन, के थाहा हो, यस्तो गजब छ है पुरानो ढुङ्गा। ल साथीहरू,
चाहिँ हामीलाई गाइड गर्न लागेको छ। हुन्छ नि हेरेको।
रक्सी है त, रक्सी रक्सी।
आलाङ दाचाल।
यहाँ मैले के छोपेछु?
ए धन्न बुझ्यो।
अगाडि
स्वर्ग हेर्ने गाइस, स्वर्ग। ट्यान ट्यान। ल है त, अब हामी चाहिँ मरामकोट डाँडामा आइसक्यौँ है, हेर्न सक्नुहुन्छ। अब चाहिँ सनसेट हुने बेला भइसकेको छ। यता चाहिँ माथि आमाले आगो बाल्दै हुनुहुँदो रहेछ, सायद बारीमा। आमा हो कि आन्टी हो, आगो बाल्दै हुनुहुँदो रहेछ, सायद बारीमा केही डर हाल्नु भएको होला। अनि यो रहेछ है त हाम्रो चाहिँ पाल्पा तिनौ गाउँपालिका 5 मरामकोट स्थित रहेको यो मरामकोट डाँडा। यहाँबाट चाहिँ हाम्रो पाल्पा तानसेन एरियादेखि लिएर बुटोल मलेस एरिया सबै निहाल्न सकिन्छ है त। हेरौँ है त के कस्तो रहेछ त्यसलाई हेर। अफ गर त। यस्तो छ है त माथि डाँडामा जाने बाटो भयो के अरे। ल है त, अहिले चाहिँ हामी यो जन्तीलुङको माथि उताबाट घुम्दै आइरहेको छौँ। हेर्नु है त सरी माथि अनि ट्याक्कै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा फरफराइरहेको छ है। हेर्न सक्नुहुन्छ है त यो चाहिँ ट्याक्क।
र मरामकोटको चाहिँ मरामकोटदेखि चाहिँ देखिने भयो है त। त्यहाँ पारि चाहिँ डुम्रे बजार है त। तल चाहिँ यस्तो रहेछ है त। त्यो त मागेन न भिडियो नखासले दामी राम्रो सेसन पनि खेते खेते छ। ओहो यस्तो जाडो हुने रहेछ। लगाएँ रङ्ग।
त्यसले निकै दे टोपी जान्न।
नो के गरेको र?
यो भएछ क्या होमस्टे चाहिँ। यता तल पनि के छ? यो पछाडिको के छ त? पार्क।
यो बाटो हिँड हालेर ल्याएको भए के हुन्थ्यो होला। यो अझ यो हिल लगाएर क्या। ल त यो टावर भएको ठाउँमा आइयो है। यस्तो रहेछ तलतिर चाहिँ भ्यू चाहिँ बबाल देखिने रहेछ। अन्त अब राति हुन लागिसक्यो है। अझ यो चाहिँ मरामकोट भन्दा नि टपमा रहेछ होइन, मरामकोट भन्दा नि टपमा। मरामकोट चाहिँ ठ्याक्कै यतै तलतिर छ, तलतिर रहेछ। अनि जन्तीलुङ भनेर आएको खै कुन ठाउँ आइयो है त। त्यस्तो छ माथि यो पावर हाउसहरू रहेछ क्या, सोलर हेरौँ है त।